चिया मन पराउनु हुने साथीहरूको लागि चाहिँ आज मैले चिया मसला बनाउने भिडियो लिएर उपस्थित भएको छु। मलाई त असाध्यै मनपर्छ दुध चिया, त्यो पनि चिया मसला राखेको। अब हजुरहरूलाई पनि दुध चिया त मनपर्छ होला, धेरै कमै हुनुहुन्छ चिया मन नपर्ने साथीहरू, धेरै चाहिँ चिया मन पराउने साथीहरू नै हुनुहुन्छ जस्तो मलाई लाग्छ। त्यही भएर मैले यो चिया मसला बनाउने, कसरी बनाउने चिया मसला घरमै भनेर यसको भिडियो बनाएको छु। यसमा चाहिँ मैले चिया मसला बनाउँदा चाहिँ ल्वाङ, सुकुमेल, मरिच, सुकेको अदुवा, अलैँची, दालचिनी, यसलाई चाहिँ घाममा राम्रोसँग सुकाएर, मजाले घाममा सुकिसकेपछि यसलाई अल्टाउँदै कल्टाउँदै राम्रोसँग घाममा सुकाएर यो चाहिँ मजाले सुकिसकेपछि यसलाई चाहिँ फलामको ओखलीमा राखेर यसरी यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो ओखलीमा राखेर सबै यो चिया सुकेको चिया मसलाहरूलाई चाहिँ यसरी फलामको ओखलीमा राखेर सबै समेटेर यसलाई यो ओखलीमा राखेर चाहिँ कुटेर मजाले मजाले मसिनो धुलो हुन्जेल कुट्ने, यसलाई चाहिँ एकदम धुलो बनाउने, यसमा कुनै पनि चोइटाहरू नरहने गरी मजाले कुट्ने, यसलाई पुरै धुलो धुलो हुन्जेल कुट्ने, मसिनो हुन्जेल कुट्ने यसलाई। अब यसलाई यसरी कुट्ने मजाले ओखलीमा ढक ढक राखेर पुरै धुलो मसिनो मिहिन हुने गरी कुट्ने, मजाले कुट्ने दरात गरेर डङ डङ। यो चाहिँ हामीले मिलमा पिसेर पसलबाट ल्याएको भन्दा चाहिँ हामीले यसरी घरमै ओखलीमा कुटेर बनाएको, होममेड घरमै बनाएको चिया मसला चाहिँ एकदम स्वादिलो, बाहिरबाट ल्याएको भन्दा यो एकदम स्वादिलो हुने भएकोले यसलाई चाहिँ यसरी कुट्ने, मस्त पावर लगाएर कुट्ने। यहाँ हेर्नुहुन्छ, यहाँ मजाले कुटिराखेको छ, हामीले यस्तो मजाले कुटिरहेछौँ। मलाई चाहिँ यो दुध चिया असाध्यै मनपर्छ, त्यो पनि चिया मसला हालेर मजाले दुध, बाक्लो दुधमा बनाएको चाहिँ असाध्यै धेरै मनपर्छ। त्यही भएर मैले चाहिँ जहिल्यै चियामा चाहिँ यसरी मसला कुटेर आफैले घरमै कुटेर प्रयोग गर्ने गरेको छु। तपाईँहरू किनेको मसला बाहिरबाट ल्याएर गरम मसलाको पाउडर ल्याएर युज गर्नुभएको छ भने एकचोटि त्यो चिया टेस्ट गरेर यसरी घरमा बनाएको चिया मसलाको पनि चिया टेस्ट गरेर हेर्नुहोस्, यो असाध्यै बिल्कुल फरक, अलग्गै अलग्गै बेग्लै स्वादको हुन्छ यसबाट बनाएको चिया चाहिँ। हेर्नु त, अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, पुरै कुटियो। अब यसलाई यसरी यो छाल्नीमा राखेर मजाले छान्ने, चाल्ने त्यसमा। ल हेर्नुहोस्, मजाले आधी पाउडर भयो, आधी पुरै त कुटेको छैन, ओखलीमा कुटेको भएर यो फेरि कुट्ने, यसलाई छान्ने, छान्नेमा छानेर चाहिँ यसलाई फेरि कुट्ने। यहाँ हेर्ने यत्तिको भइरह। अब यसलाई चाहिँ सबै निखारेर सबै यसरी निखारेर झारेर सबै निकालेर हेर्नुहोस् है, यसरी कुटिएको छ यसले। अब यसलाई चाहिँ छानेर चालेर एकदम राम्रो रहर लाग्दो धुलो निस्किन्छ एकदम। तपाईँहरूलाई पनि देख्दाखेरि म आफै घरमै चिया मसला बनाउँ बनाउँ भइराखेको होला भित्रैदेखि है। सुरु गरिहाल्नुहोस्, मन लागेको काम गरिहाल्नुपर्छ, चिया मसला बनाएर खाइहाल्नुपर्छ, यो एकदम फाइदा गर्छ हामीलाई। अदुवा छ, दालचिनी, अलैँची, ल्वाङ, सुकमेल, मरिच छ, यसले रुगाखोकी लागेको पनि ठिक हुन्छ। यहाँ हेर्नुहोस्, हेर्दै कति राम्रो रहर लाग्दो देखिएको छ। हेर्नु त, यहाँ छैन त राम्रो, कति राम्रो धुलो निस्कियो। ल यस्तो राम्रो धुलो निस्किएको छ, यति राम्रो छ। अब यसलाई यसरी छान्ने, ल हेर्नु, चालेपछि हाम्रो मसिनो मिहिन भएको पाउडर तल झऱ्यो। अब अरू खस्रो जति त माथि नै रहन्छ है। यसलाई हामीले यसरी मजाले चालियो है। ल हेर्नु, मजाले यसरी यसलाई मजाले दायाँ बायाँ मजाले घुमाइ घुमाइ, चाल्नीलाई घुमाइ घुमाइ मजाले चाल्ने। ल हेर्नुहोस्, माथि खोस्टा मात्रै रह्यो, अब मुनि धुलो जति निस्क्यो। यसलाई फेरि हामी घाममा सुकाएर फेरि फेरि कुट्छौँ। यसलाई फेरि कुटेर फेरि बनाउने, यसलाई फेरि कुट्ने अनि फेरि यसलाई मसला बनाउने, चिया मसला। यसरी कुटेर छानेर तयार गरिसकेको चिया मसला चाहिँ हामीले चियामा हालेर प्रयोग गर्न सक्छौँ। र यस्तो खतरा, यस्तो टेस्टी, यस्तो गजबको, यस्तो मिठो चिया बन्छ कि तपाईँहरूको जिब्रोमै झुन्डिरहेको छ।